दर्शकवृन्द, रामारोशन अनलाइन टिभीको अर्को रोचक भिडियोमा म गोविन्द सोडारीको नमस्कार। सोसल मिडियामा भाइरल सानी बहिनी कमला घिमिरे इन्द्रेणीमा दोहोरी गाएर आइतबार गृह जिल्ला धादिङ फर्किएकी छन्। कमलको फुल हिलोमा फुल्छ भने झैँ धादिङको एउटा झुपडीबाट उदाएकी कमला यति सानै उमेरमा यति मिठो गरी दोहोरीमा जवाब फर्काएको देख्दा अचम्ममा परेका छौँ। दुःख, पीडा र अभावका बावजुद जन्मिएकी कमला 3 वर्षकी हुँदा बुवा हराउनुभयो। झन्डै 5 वर्षपछि घर फर्किएका कमलाका बुवाले कान्छी आमा लिएर आए। अहिले कमलाकी आमा र सानो भाइ सँगै बस्दै आएका छन्। बिहान खाए बेलुका के खाने र बेलुका खाए बिहान के खाने भन्ने अन्यलमा हुन्छन् कमलाकी आमा। अमृत सापकोटासँग गाएको दोहोरीबाट भाइरल त भइन्, तर कमलाको भविष्य अझै अन्यलमा रहेको छ। सानो झुपडी र अभावमा हुर्किएकी कमला अहिले सरकारी स्कुलमा अध्ययनरत छन्। कमला पनि चाहन्छन् राम्रो स्कुलमा पढ्ने, राम्रो लाउने, राम्रो खाने, तर त्यो सबै पुर्याउन नसकेकोमा कमलाकी आमा दुखी छन्। नेपालका चर्चित युट्युबर शिशिर भण्डारी, भाग्य न्यौपाने, कमल सरगम, अमृत सापकोटाको पहलमा कमलालाई इन्द्रेणी कार्यक्रमसम्म पुर्याइएको थियो। ऋषि धमलाको बहसमूलक कार्यक्रममा बोल्दै कमलाको कला र यस्तो अनौठो खुबी देखेर ऋषि धमलाकी पत्नी नायिका एलिजा धमलाले कमला घिमिरेलाई कक्षा 12 सम्म पढाइमा लाग्ने खर्च बेहोर्ने प्रतिबद्धता गर्नुभएको छ। लालीगुराँस.कमका प्रबन्ध निर्देशक कमल सरगम र गायक अमृत सापकोटा कमला बहिनीको लागि सहयोग अभियान सञ्चालन गरिरहेका छन्। कमला बहिनीको कलाकारितासँगै पढाइ अनि जीवनस्तर राम्रो होस् भन्ने हामी सबै चाहन्छौँ। देश विदेशमा बस्नुहुने सम्पूर्ण सहयोगी मनहरूले कमला बहिनीलाई सहयोग गर्नुहोला। यो भिडियो सम्बन्धी केही सुझाव सल्लाह छन् भने हामीलाई कमेन्ट गर्न नबिर्सनुहोला। भिडियोलाई लाइक गरिदिनुहोला र जति सक्दो सेयर गरिदिनुहोला। तपाईँको एउटा लाइक र सेयरले हामीलाई अझै नयाँ तथा यस्तै भिडियोहरू बनाउन हौसला र सहयोग मिल्नेछ। अर्को रोचक खबरको साथमा फेरि मिल्ने बाचासहित म गोविन्द सोडारी बिदा हुन्छु। नमस्कार, जय नेपाल।